हेलो साथीहरू, नमस्ते। हजुरहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु भन्दै धेरै दिन पछाडि, धेरै भन्दा पनि धेरै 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 दिन पछाडि न्यु डे न्यू भ्लग लिएर आएको छु साथीहरू। थोरै छोटो मिठो हेरेर सपोर्ट गरिदिनु होला। अनि म कहाँ जाँदैछु त साथीहरू, हजुरहरू गेस गर्ने। आज एक्लै एक्लै हिँड्दैछु म चाहिँ। साथी नभएपछि एकदमै धेरै गाह्रो हुँदो रहेछ। अस्ति साथीहरूले जाऊँ भन्दै थियो, सन्चो नभएर यस्तो बिरामी भएर लुगा सुगा लाएर ठिक परेको मान्छे पनि बस्नु पऱ्यो। आज चाहिँ म एक्लै, हद्दै रिस उठेर म एक्लै जाँदैछु। कहाँ जाँदैछु भनेर म हजुरहरूलाई देखाउँदैछु। काठमाडौँ सहर हेर्दा लाग्छ रहर के के भन्छ नि, रहर चाहिँ मेरो त वाक्क दिक्कै भइसक्यो यो काठमाडौँमा हिँड्दा हिँड्दा दिक्क लागेर। मेरो पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो भन्ने गीत चाहिँ त्यसै आएको होइन रहेछ जस्तो लाग्यो मलाई। जुन ठाउँ हेऱ्यो, जता हेऱ्यो, जति नै रमाइलो जति नै राम्रो भए पनि पूर्व भनेको पूर्वै हुने रहेछ। औ साथीभाइ छैन, एक्लै लखर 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 टुली हिँड्नु, काम छैन काम छैन भने जस्तै रुममा बस्दा बस्दा दिक्क लागेर म एक्लै हिँडेको आज। फाइनली आइसकेँ नि। अनि हजुरहरू गेस गर्नु कुन ठाउँ, गेस गर्नुभयो कुन ठाउँ अहिलेको जल्दो बल्दो भाइरल ठाउँ? कस्तो चरक्क परेको घाम लागेको। यस्तो पनि रहेछ यहाँनिर फेरि। सबैले आइफोन देखाउँछन्, मेरो मोबाइल त देखाउनु पनि अझ त लाज हुन्छ हौ। क्यामेरा बिग्रेर झन् उस्तै। मान्छे नै मान्छे, कति धेरै मान्छे। एक्लै आउँदा त यहाँ फोटोसोटो खिचिदिने, भिडियो देखाइदिने मान्छे त कोही भएन त हौ। मान्छे नै मान्छे छ, मेरो साथीहरू नै छैन। फुल पनि सबै झरेछ। एक्लै आएर यो घुम्ने ठाउँमा काम रहेन, यहाँनिर भिडियो बनाइदिने, टिकटक बनाउने वातावरणै भएन। यहाँ सिस्टरहरूलाई बल्ल बल्ल एउटा बनाइमा आएको, त्यो पनि मान्छे हिँडेको हिँडेको गरेर दिमाग खराब भनेको जस्तो भएन। मलाई मन परेन यो ठाउँ। अब टिकटक र फोटो राम्रो आएन भने त, फोटो त आजभोलि खासै वास्ता लाग्दैन, टिकटक चाहिँ भने जस्तो आएन भने त नि कस्तो चाहिँ छुकछुक लाग्छ कि त्यो ठाउँमा गएको रमाइलो हुँदैन क्या। मान्छे नै मान्छे हिँडेको हिँड्दै गर्नुहुन्छ त्यहाँ बिच बिचमा। सेल्फी स्टिक एउटा चाहियो मलाई। मान्छे नै मान्छे हुनुहुन्छ सबैतिर, तर मेरो साथी कोही छैन, मेरो फोटो खिचिदिने मान्छे पनि कोही छैन। टिकटक अड्याउने पनि ठाउँ नभएर यहाँ यस्तो दिमाग खराब भयो नि। कस्तो राम्रो देखेको यताबाट।
तपाईँलाई 100 रुपियाँ दिन्छु, त्यो सबै फोटो डिलिट हान्ने ल। तपाईँको त्यो काम गरेको मात्रै पैसा।
घाम पनि चाहिने भन्दा बढी लागेर छ्या कस्तो घिनलाग्दो रिस पो उठ्यो। कहाँदेखि दुःख गरेर आएको, सोचेको जस्तो केही पनि भएन। अनि मेरो साथीले मेरो याद आयो पहिला नै, उहाँ मङ्गलबारे गएको बेला हामीलाई पनि कचा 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 फोटो खिचेर लास्टमा 1500 लिएको थियो बिचरा त्यो दिदीहरूलाई। त्यस्तै भयो। गएँ म यहाँबाट, एउटा फोटो पनि गथिलो आएन, भिडियो पनि राम्रो आएन, एक्लै भएर पनि होला, अल्छी पनि लाग्यो। रुम आइपुगेको, रुमको हालत। अब बाहिर बस्नु पर्ने नि, बाहिर बस्ने त होइन, किमा नुडल्स खान जाने भनेको दिदी नै हुनुहुन्न, दिदी पनि बोलाएको छु फोन गरेर। अब दिदी पनि किमा नुडल्स खान जाने। मेरो ब्याग। बिहान लुगा धोएको थियो, अब सुकाउनु पऱ्यो अरे, उठाउनु त पऱ्यो, उठाएर जानु पऱ्यो। हावा धेरै चलिरहेछ। खोलाको डिलडिल हिँडेर भरे भरे आउँछु 9 बजीतिर।
काठमाडौँ सहर दिक्क लाग्दो। दिदी आउनु भएन, अब म एक्लै गएको। दिदीले मलाई धोका दिएर म एक्लै एक्लै आइपुगेँ किमा नुडल्स खाने ठाउँमा। अनि यहाँ चाहिँ मेरो फेभरेट किमा नुडल्स। मलाई यहाँको किमा नुडल्स कस्तो मनपर्छ हौ।
पहिले पनि खानुभएको छ?
अँ, दुई तिनचोटि खाएको छु। अनि
धन्यवाद।
हस्, हजुर। होइन, मलाई मनपर्छ क्या, यहीँकै मनपर्छ। अनि किमा नुडल्स खान आएको, सब्जी पो राम्रो राम्रो देखेँ क्या मैले यहाँनिर। अहिले जाँदा चाहिँ फर्सीको मुन्टा लग्नु पर्ला। आमामा, साग पनि दामी रहेछ हौ। तर कति थोरै रहेछ नि 50को त। बाफ्रे, यतिलाई 50। त्यो 70। निङ्गुरो पनि, निङ्गुरो कति हो दिदी? 70 रुपियाँ। ओइ, लु हेर है मेरो छरछिमेकीहरू, यतिलाई 70 रुपियाँ रे यहाँ त। यो पूर्वैतिरबाट आएको हो क्या हो?
10 रुपियाँ छ तपाईँसँग?
मुन्टा र निङ्गुरोको दाम सुनेर तर्सेर साग लिएर आइरहेको साग। यति भयो मलाई पुग्छ। मेरो यमी यमी किमा नुडल्स आइपुग्नु भयो। किमा नुडल्स पनि खाइयो, धेरै खाएर पेट पनि फुल्यो। अब भ्लग पनि बाई